अध्यक्ष दाहालको नेतृत्वमा पार्टी मुख्यालयमा डाकिएको बैठकमा सचिवालयका 5 सदस्य सहभागी भए। तपाईहरूले चाहिँ यो बैठकलाई कसरी लिनुभएको छ?
पहिलो कुरा त यो बैठक भएन, नेता कमरेडहरू बस्नुभयो, त्यो एउटा भेटघाट हो या भेला हो। बैठक हुनको लागि पार्टी विधानले निश्चित विधि र प्रक्रियाहरू तोकेको छ। दुईजना अध्यक्ष र महासचिव बसेर एजेन्डा तय गरेपछि मात्रै बैठक बस्छ। त्यस भएर पहिलो त यहाँको समाचार मार्फत म अनुरोध गर्न चाहन्छु, यो बैठक होइन, नेता कमरेडहरू बस्नुभयो। दोस्रो, अघि तपाईँले विधि र पद्धतिको कुरा गर्दै हुनुहुन्थ्यो। अब निरन्तर पार्टीभित्रका खास साथीहरू मात्रै बसिरहने कुरा चाहिँ कति विधिसम्मत हुन्छ, यसले पार्टी एकतालाई कतिको बल पुर्याउँछ भन्ने गम्भीर प्रश्न पनि यसले उत्पन्न गरेको छ। हाम्रो आग्रह के हो, हामी सबै देशभरका पार्टी एकताप्रति चिन्तित सबै साथीहरूको आग्रह के हो भने भदौ 26 गते स्थायी कमिटीको बैठकले जे प्रस्ताव पारित गर्दै सर्वसम्मत निर्णय गर्यो, नेकपाको भविष्य, नेकपाको विकास र नेकपाको आगामी यात्रा त्यही बैठकका निर्णयहरू कार्यान्वयनमा केन्द्रित छ। त्यसमा लागौँ। अहिले निश्चित समूह छुट्टै बसेर कुनै ढङ्गको चाहिँ निष्कर्ष निकाल्नु अहिले आवश्यक पनि छैन, उचित पनि छैन।
जे होस्, अध्यक्ष दाहाल समूहको छलफल त भयो मुख्यालय, पार्टी मुख्यालयमा।
र
यसरी कार्यकारी अध्यक्षले बैठक बोलाउने अथवा छलफल गर्ने, अर्का अध्यक्षले अनुमति नदिने, महासचिव बैठकमा नजाने, छलफलमा नजाने, छुट्टा छुट्टै रणनीति बनाउने के फुटको सङ्घारमा पुगेकै हो नेकपा?
मलाई त्यस्तो लाग्दैन। तर विधि र पद्धतिको हिसाबले चाहिँ पार्टीको अध्यक्ष कमरेड, जसलाई अस्तिको बैठकले पार्टी सञ्चालनको मुख्य जिम्मेवारी सहित परिभाषित काम तोकेको छ र उहाँका सामु त्यो बैठकका निर्णयहरूलाई कार्यान्वयन गर्दै आगामी चैतमा गर्ने भनिएको पार्टीको एकता महाधिवेशनमा सम्पूर्ण रूपले केन्द्रित हुने र त्यो महाधिवेशनको तयारीका काममा लाई अगाडि बढाउने मुख्य जिम्मेवारी छ। उहाँले त्यही काममा नेतृत्व गरिदिनुहोस् र त्यसमा नै उहाँले आफ्नो सम्पूर्ण ऊर्जा खर्च गर्नुहोस् भन्ने हाम्रो आग्रह छ। त्यसो गर्यो भने मात्रै पार्टीका अहिले सामुमा रहेका सबै समस्याहरूको समाधान खोज्न सकिन्छ। अब मुख्य र परिभाषित कामभन्दा बाहिर गएर अन्य ढङ्गले निश्चित कमरेडहरू मात्रै बस्ने कुराले त पार्टी एकतालाई बल पुर्याउँदैन। तर म के ठान्दिनँ,
ज्ञवालीज्यू, यहाँले पनि समाचारहरू हेरि नै रहनु भएको होला। दाहाल पक्षले केपी ओलीले पार्टी फुटाउँदैछन् भन्ने आरोप लगाएका छन्। प्रदेश 1 को भेलादेखि दिनदिनैका बालुवाटारका बैठकमा के यसै गरी यसैको तयारी भइरहेको छ?
यो सर्वथा गलत र निराधार आरोप हो। जुन पार्टी अध्यक्षले, जुन प्रधानमन्त्रीले एकताका निम्ति सबभन्दा धेरै प्रयत्न गर्नुभएको छ, जुन एकताको जगमा उहाँको सफलता टिकेको छ, उहाँले पार्टी विभाजन गर्ने भन्ने कुरा त कल्पनाभन्दा बाहिरको कुरा हो र यो किन यसरी हल्ला चलिरहेको छ म बुझ्दिनँ। निश्चय नै अहिले पार्टीका सामु केही समस्याहरू देखा परेका छन्।
किन अर्को खेमाले यसरी टिप्पणी गरिरहनु भएको छ? अर्को खेमाले किन यसरी टिप्पणी गरिरहेको छ?
अब पार्टी नेताहरूमा अलिकति अविश्वास देखिएको छ, यो यथार्थ हो। बुझाइहरूमा जोड र कोणका केही भिन्नताहरू छन्, त्यो पनि यथार्थ हो। तर त्यसको अर्थ चाहिँ आरोप प्रत्यारोपले अहिलेका समस्याहरू समाधान गर्दैन। म फेरि पनि दोहोऱ्याएर भन्छु, अस्ति भदौ 26 गते स्थायी कमिटीले जे निर्णय गरेको छ, निर्णयका मुख्यतया तिनवटा कुराहरू छन्। म त्यसलाई अलिकति पुनस्मरण पनि गर्न चाहन्छु। प्रधानमन्त्री केपी शर्मा ओलीले मुख्यतया सरकारको काममा केन्द्रित हुने र यो सरकारले ढुक्क 5 वर्ष काम गर्ने। दोस्रो, पार्टी अध्यक्ष कमरेड पुष्पकमल दाहाल मूलत पार्टी काममा केन्द्रित हुने र अहिले पार्टीका सामु देखा परेका वैचारिक, सङ्गठनात्मक र नेतृत्वगत लगायत सबै विषयहरूको समाधानका लागि चैतमा महाधिवेशन गर्ने। र तेस्रो चाहिँ कोभिड-19, त्यति बेला बाढी पहिरोको पनि प्रकोप थियो, लगायतका जनतासँग जोडिएका समस्याहरूमा पार्टीले अगुवाई गर्ने। यी तिनवटा कुरामा नै अहिलेको पार्टीको भविष्य र पार्टीको चाहिँ अग्रगति निश्चित छ।
तर यति भन्दा भन्दै पनि प्रदेश 1 मा भएका भेलाहरू बालुवाटारमा चाहिँ जजब मान्यहरू एक ठाउँमा हुनुपर्छ भन्ने लगायतका भेलाहरू त भएको कुरा त सत्य हो नि।
होइन, यस्तो भेलाहरू त निरन्तर तपाईँले अघि नै भन्नुभयो, यस्ता भेलाहरू कहिले कोटेश्वर हुने गरेका थिए, कहिले खुमलटार हुने गरेका थिए, आज धुम्बाराहीमा भयो, तपाईँले ब्याकग्राउन्डमा भन्नुभयो, मैले तपाईँको भनाइलाई सापट्टि लिएको हो। यस्ता खालका भेलाहरू भइरहेका छन्। ती भेलाहरूलाई अब कुन रूपमा हेर्ने भन्ने दृष्टिकोणको पनि कुरा हो। आफूले त्यही काम गर्दा ठिक, अरूले त्यो काम गर्दा बेठिक भन्नु हुँदैन। तर म के भन्न चाहन्छु भनेदेखि यो अलग अलग ढङ्गले भेला गर्नुपर्ने परिस्थिति नै हामीले निर्माण गर्नु हुँदैन। यसलाई निस्तेज बनाउनुपर्छ र पार्टीलाई एकताबद्ध बनाउनुपर्छ। एकताबद्ध बनाउनको निम्ति मैले फेरि पनि भने, पहिलो कुरा पार्टी अध्यक्ष कमरेड स्वयंले निश्चित समूहको मात्रै नेता हुनु हुँदैन। उहाँ त सबैको, हामी हामी सबैको नेता हो, सबैको नेता हुनुको नाताले उहाँले एउटा अलग भेला गर्ने काम चाहिँ रोकौँ पहिलो। दोस्रो चाहिँ हाम्रा सामु अब 2 महिना अगाडि हामीले महाधिवेशन गर्ने भन्यौँ, 2 महिना त गइ नै सक्यो, अब हामीसँग 4 महिना बाँकी छ। यसै गरी जाने हो भनेदेखि त त्यो 4 महिना पनि यो ठाउँ र त्यो ठाउँ भेला गर्दा गर्दै जाने भयो। महाधिवेशन नहुने हो भने हाम्रा समस्याहरू, अहिले हाम्रा अगाडि रहेका समस्याहरूको समाधान हुँदैन। उहाँले मूलत महाधिवेशनमा केन्द्रित हुनु पर्यो। तेस्रो चाहिँ अध्यक्षसँग खुला खुलस्त ढङ्गले कुराकानी गर्नु पर्यो, प्रधानमन्त्रीसँग केही कतै असमझदारीहरू छन् भने ती असमझदारीहरूलाई चाहिँ छलफलबाट निकास निकाल्नु पर्यो। तर अहिलेको नेकपाको समस्याको समाधान चाहिँ गणितीय जोड घटाउ, समीकरण या बहुमत र अल्पमत होइन। हाम्रो विधानले बहुमत र अल्पमतलाई चिन्दैन।
तपाईँले यसो भनिरहँदाखेरि बहुमत सदस्य बैठक बसेर प्रधानमन्त्रीको अडान गलत भनिसकेपछि अब नैतिक रूपमा पनि तपाईँहरू कमजोर त हुनुभयो नि, होइन?
अब उहाँहरूले के छलफल गर्नुभयो त्यहाँ त्यसबारेमा सबै कुराहरू बाहिर आएको छैन। छलफल ठिकै ढङ्गले गर्नुभयो होला भन्ने नै हाम्रो एउटा चाहिँ विश्वास छ। पार्टीलाई बलियो बनाउने, पार्टी एकतालाई सुदृढ गर्ने हिसाबले नै गर्नुभयो होला। त्यत्रो जिम्मेवार कमिटीहरू बसेको ठाउँमा अन्यथा कुनै निर्णय भयो, कुनै छलफल भयो भन्ने त म कल्पना गर्दिनँ, किनभने मेरो सबै नेताहरूप्रति उच्च सम्मान छ, उहाँहरू सबै आन्दोलनको भविष्यप्रति चिन्तित हुनुहुन्छ नै भन्ने मलाई लाग्छ। तर त्यो समाधान होइन, त्यो समाधान होइन। पार्टीको अध्यक्ष, पार्टीको महासचिवलाई बाहिर राखेर गरेको बैठकले गरेका कुनै निष्कर्षहरू अथवा त्यो भेलाले गरेका निष्कर्षहरूले आजको नेकपाको समस्याको समाधान गर्छ र गर्दैन नि।
ठिक छ, अहिले त बैठक बोलाउन मात्र आग्रह गरेको छ दाहाल खेमाले। विवादको समाधान बैठकबाटै गरौँ भन्दा तपाईँहरूलाई किन आपत्ति?
होइन, आपत्ति हुने कुरै भएन। प्रधानमन्त्रीले बारम्बार बैठक बसौँ भन्नुभएको छ। बैठक बस्नु अगाडि
हिजै मात्र पुष्पकमल दाहालले सचिवालय बैठक डाकौँ भनेर भन्दाखेरि अध्यक्ष ओलीले नमान्दाखेरि आज यो बैठक बस्नु परेको उहाँले बताउँदै आउनुभएको छ।
तपाईँले माफ गर्नु होला, तपाईँले नमान्दा भन्ने यो निष्कर्ष कहाँबाट निकाल्नुभयो? तपाईँ त्यो बैठक बस्नुहुन्थ्यो, समाचारमा आएका सबै कुराहरू सत्य हुँदैनन्, तपाईँले भेरिफाई गर्नु पर्यो नि त।
समाचारहरूमा त्यही आएको छ, स्रोतहरूले त्यही बताइरहेका छन्।
प्रधानमन्त्रीको भनाइ के थियो भन्ने पनि भेरिफाई गर्नु पर्यो। एकतर्फी ढङ्गले
प्रधानमन्त्री त्यसो भए सचिवालय बैठक तत्काल राख्नुको लागि तयार हुनुहुन्छ?
एकदम तयार हुनुहुन्छ। तर त्यसका लागि सुन्नु न, त्यसका लागि हामीले अस्ति भदौ 26 गते के निर्णय गऱ्यौँ भने बैठक बस्नका लागि दुईजना अध्यक्ष र महासचिव बसेर सबभन्दा पहिले एजेन्डा तय गर्ने, बैठकमा प्रस्तुत गरिने प्रस्तावहरू पहिल्यै लिखित रूपमा तयार गर्ने र त्यो लिखित प्रस्तावसहित मात्रै बैठक बस्ने।
कहिले कहिले राख्नुहुन्छ अब?
बैठकका लागि बैठक बस्नु त कुनै अर्थ हुँदैन, छलफल मात्रै गरेर त कुनै निष्कर्ष निस्किँदैन। त्यसो भएर हाम्रो बैठक सम्बन्धी एउटा चाहिँ मोडालिटी हामीले के तय गऱ्यौँ अस्तिको भदौ 26 को स्थायी कमिटीको बैठकबाट भने कुनै पनि बैठक बस्नु पूर्व दुईजना अध्यक्षको परामर्श, सहमति र महासचिव समेतको सहमतिबाट बैठक बस्ने भनेर। त्यसो भएर सबभन्दा पहिले एजेन्डा तय गर्नु पर्यो, दुईजना अध्यक्ष र महासचिव बसेर एजेन्डा तयार गर्नु पर्यो, त्यो एजेन्डामा निर्णय के गर्ने हो त्यसको निर्णय प्रस्ताव तयार गर्नु पर्यो, अनि बैठक त बस्ने। बैठकभन्दा बाहिरबाट समाधान खोज्नै सकिँदैन। बैठकबाट प्रधानमन्त्री बैठक नगर्ने भन्ने प्रधानमन्त्रीको सोच हुने त कल्पना पनि हामी गर्न सक्दैनौँ। तर बैठकका लागि बैठक भन्ने होइन। त्यसका लागि चाहिँ मेरो आग्रह के छ भने पहिला दुईजना अध्यक्ष र महासचिव बस्नुहोस्, बैठकका एजेन्डाहरू तय गर्नुहोस्, अलिकति समीक्षा पनि गर्नुहोस्। गएको 2 महिनाको 15 दिनभित्र गर्ने भनेको पार्टी एकीकरणका बाँकी काम किन सम्पन्न भएनन्, कति काम त्यसमा प्रगति भयो, महाधिवेशनको तयारी सम्बन्धी कामहरू हामीले के कति गऱ्यौँ। आखिर कार्तिक 15 मा त हामीले केन्द्रीय कमिटीको बैठक बस्ने भनेका थियौँ, कोभिडका कारणले हामीले पछाडि सार्यौँ।
तर ज्ञवालीज्यू, अहिलेको मुख्य समस्या नि यो सचिवालय बैठक डाक्न नमान्दाखेरि नै यो विवादहरू बल्झिँदै बल्झिँदै गएको देखिन्छ।
त्यो बैठक होइन, म फेरि तपाईँलाई करेक्सन गर्छु, नमान्दा भन्ने प्रश्नै भएन। बैठक त कुनै पनि बेला भोलि बस्छ।
तर दाहाल पक्षले चाहिँ ओली पक्षले बैठक राख्न नमान्दाखेरि यो अवस्था आएको, आज छुट्टै अनौपचारिक बैठक बस्नु परेको भनेर।
तपाईँले अर्को पक्षको पनि कुरा सुन्नुहोस् न, प्रधानमन्त्रीसँग कुरा गर्नुहोस्, प्रधानमन्त्री अथवा महासचिवसँग कुरा गर्नुहोस्। प्रधानमन्त्रीले कुनै पनि बेला बैठक नबस्ने भन्नु नै भएको छैन। बैठक नबस्ने भन्ने पनि कम्युनिस्ट पार्टीको नेता कसैले त्यस्तो भन्न सक्छ। तर बैठक बस्नु पूर्व मैले भने फेरि तपाईँलाई दोहोऱ्याएर भन्छु, भदौ 26 गतेको स्थायी कमिटीको बैठकका निर्णयहरू जुन हामीले पत्रकार मतलब प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरेका छौँ, त्यसको निर्णय तपाईँले हेर्नुभयो भने बैठक दुईजना अध्यक्ष र महासचिवको परामर्शमा एजेन्डा तय भएपछि गर्ने भनेको छ। सबभन्दा पहिले त्यस कारणले बैठक बस्नुभन्दा अगाडि एजेन्डा तय हुनु पर्यो, प्रस्ताव तयार
ठिक छ, अब यो पार्टीको फुटदेखि अविश्वासको प्रस्तावसम्मका चर्चाहरू आइरहेका छन् नि, यसलाई चाहिँ अब कसरी सामना गर्नुहुन्छ? यो खेमाले कसरी सामना गर्छ?
होइन। अब यस्ता विभिन्न खालका कुराहरू सुनिएको छ, मलाई यो कुरामा रत्तिभर विश्वास छैन। अहिले नेपाली जनताले यति ठुलो विश्वास गरेर दिएको आफ्नै पार्टीको सरकारको विरुद्ध हाम्रा नेताहरू अविश्वासको प्रस्तावको तहमा जान्छन् भन्ने कुरा त म बिल्कुल कल्पना पनि गर्दिनँ। अब यस्ता चर्चाहरू निराधार हुन् भन्ने नै मेरो विश्वास छ।
तर यदि त्यस्तो कुनै कुनाबाट त्यस्ता प्रयासहरू भएका हुन् भने ती प्रयास त निसन्देह असफल हुन्छन्। त्यस्ता कुराहरूलाई न नेपाली जनताले विश्वास गर्छन् न अरू कसैले विश्वास गर्छन्। त्यो चाहिँ मलाई लाग्छ नेपाली राजनीतिमा स्थिरता नचाहने, स्थायित्व नचाहने, लोकतन्त्र सुदृढ भएको देख्न नचाहने विभिन्न तत्त्वहरूको एउटा अफवाह होला भन्ने म ठान्छु, अनुमान होला म ठान्छु। हाम्रा नेताहरू त्यो ढङ्गको गतिविधिमा लाग्नुहुन्छ भन्ने कुरा त म कसरी कल्पना गरौँ र मलाई विश्वास
र यसरी बिना शर्त चाहिँ बैठक नबस्ने हो भने अर्को पक्षले एउटा कुनै अप्रिय निर्णय गरेमा तपाईँहरू के गर्नुहुन्छ?
पनि त्यस्तो निर्णय गर्नै मिल्दैन नि। कसरी गर्नुहुन्छ? पार्टी एकतालाई कमजोर गर्ने काम कुनै नेता कमरेडहरूले गर्नुहुन्छ भन्ने म चाहिँ विश्वास गर्दिनँ। होला कहिलेकाहीँ कुनै खास विषयमा असमझदारीहरू हुन सक्छन्, असहमतिहरू हुन सक्छन्, कहिलेकाहीँ अलिकति भनौँ न अविश्वास पनि रहन सक्छ। तर पार्टी एकतालाई कमजोर गर्ने अध्यक्ष, महासचिव, केन्द्रीय कमिटी, सचिवालयका धेरै कमान्डरलाई बाहिर राखेर अनि बाहिर बसेर कुनै एउटा निर्णय गर्ने र त्यो निर्णयलाई चाहिँ जबरजस्ती कार्यान्वयन गर्ने भन्ने बाटोमा जानु भनेको त पार्टी एकतालाई चाहिँ वास्तवमा वस्तुतः विभाजित गर्ने बाटो हो।
तर परिदृश्यले चाहिँ त्यस्तो सङ्केतहरू देखिन्छ नि।
त्यो मलाई त्यस्तो लाग्दैन। यस्ता काला बादलहरू नेकपाको जीवनमा धेरैचोटि आए, धेरैचोटि ती काला बादलहरू पन्छाउँदै गएका छौँ हामीले, किनभने त्यो न नेपाली जनताको चाहना अनुरूपको छ, न आम नेपाली मतलब नेकपाका कार्यकर्ताहरूको चाहना।
ठिक छ, अन्तिममा भनिदिनुहोस्, अलि फरक प्रसङ्गमा तपाईँ परराष्ट्र मन्त्री भारतीय स्थल सेना अध्यक्ष मनोज मुकुन्द नरवणेसँग सीमा समस्याबारे कुनै ठोस कुरा भएको छ?
उहाँलाई त्यो म्यान्डेट थिएन। तर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूले, सम्माननीय राष्ट्रपतिज्यूले र जहाँ जहाँ उहाँको द्विपक्षीय कुराकानीहरू भयो ती सबै ठाउँमा नेपाल सार्वभौम समानताका आधारमा भारतसँगको सम्बन्धलाई नयाँ ढङ्गले सुदृढ गर्न चाहन्छ। इतिहासले जे बाँकी राखिदिएको छ समस्याहरू, चाहे त्यो सीमा समस्या होस्, चाहे त्यो 1950 को सन्धि लगायतका समस्याहरू हुन्, ती सबै हामी वार्ताबाट छिटोभन्दा छिटो समाधान भएको देख्न चाहन्छौँ। हाम्रो सम्बन्धमा अलिकति बिजाउने खालका, हाम्रो सम्बन्धमा अलिकति असमझदारी उत्पन्न गर्ने खालका यी समस्याहरूको यथाशीघ्र समाधान कूटनीतिक समाधानबाट, कूटनीतिक प्रक्रियाबाट हुनुपर्छ भन्ने कुरा वर्तमान सरकारले बहुत प्रष्ट शब्दमा भारतीय नेतृत्व समक्ष सन्देश पठाएको छ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समय र कुराकानीको लागि।
धन्यवाद यहाँलाई पनि।
उहाँ हुनुहुन्थ्यो ओली पक्षीय नेता एवं स्थायी समिति सदस्य पनि हुनुहुन्छ उहाँ, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली।